हामी दुईजना जाँदैछौँ, पापा पनि आउँदै हुनुहुन्छ पछाडि पछाडि। आउ ओइ चप्पल चाहिँ के हुन्छ बिस्तारै बिस्तारै हो, कुदेको कुदेकै गर्छ साथीहरू, कुदेको कुदेकै। अर्को चोटिदेखि अलिक हालिदिने बेला भएको छ। उकालोको बाटो चाहिँ हामीले हिँड्नुपर्छ नि त। कस्तो धेरै घाम लागेको फेरि आजै चाहिँ टन्टलापुर।
पर्खिँदा पर्खिँदा त हामी त आधा पो ल्याइसक्छौँ होला।
खाजा सुरु भइसक्यो साथीहरू। यो चाहिँ हाम्रो आलु देख्दै हुनुहुन्छ, अनि यहाँ चाहिँ हाम्रो खोर्सानी छ। अब हामी खान्छौँ। यो चाहिँ वन जङ्गलमा पाइने एकदम अर्ग्यानिक के अरे चम्चा। बारी चाहिँ यो अवस्थामा छ साथीहरू। अब चाहिँ पापा चाहिँ वस्तुमा जानुहुन्छ। टिट टिटिट टिटिट टिट।
चिलाएर के राम्रो।
आज हामीले जम्मा यति बोक्यौँ साथीहरू। नमस्ते सबैजनालाई, अनि स्वागत छ तपाईँहरूलाई मेरो यो अर्को नयाँ भिडियोमा साथीहरू। अहिले चाहिँ हामी कहाँ हिँडेको भन्ने कुरा हजुरहरूलाई थाहा भइसकेको छ। अहिले चाहिँ हामी आज हाम्रो काम चाहिँ दाउरा बोक्ने छ। अनि दाउरा चाहिँ कति भयो नि त हाम्रो त अस्ति नै चिरिराखेको, तर त्यो जङ्गलभित्रै छ, राम्रोसँग सुक्न चाहिँ पाएको छैन। अनि पानी परेको परेकै, त्यही भएर बर्खाको लागि दाउरै बोकेको छैन। अनि आज चाहिँ हाम्रो बल्ल बल्ल मात्रै समय जुरेर चाहिँ हामी बोक्नेछौँ साथीहरू। अब भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीको रूपमा चाहिँ यहाँ सुयाना नानी छ, अनि हामी दुईजना जाँदैछौँ। पापा पनि आउँदै हुनुहुन्छ पछाडि पछाडि। आउनु चाहिँ हाम्रो चाहिँ फेरि
कहाँ मारेको
यहाँ मारेको रे तिम्रो मम्मीले चाहिँ। ऊ यहाँ हिँड त।
सोध सोध।
तिम्रो मम्मीले चाहिँ यहाँ उ गर्दै हुनुहुन्थ्यो रे, यहाँ थियो रे भन्दै हुनुहुन्थ्यो पाप माइलाले। आजको मौसम चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ हाम्रो डुर्पुम जाने आउने बाटो हो, उकालो। त्यताबाट होइन, तलबाट जाऊँ।
अस्ति त्यो बाख्रा प्रगहरूको बाख्रा भेटेन नि तिमीहरूले।
त्यो त आना दुईलाई ठिक दिउँ।
कुम्री पनि छ कहाँ आउँछ भाँगालोमा।
हाम्रो त यहाँ तलतिर भाङ्गाले भन्दा अलिक पछि। आमा म यहाँ त तिम्रो मम्मीले त कति धेरै सोर्नु भएछ त, त्यहाँ सोरसार पार्नु भएछ त यसपालि त। तर यहाँ पनि कस्तो उज्यालो भएको छ नि माथि माथि त प्रकाश आइरहेको छ।
माथिबाट प्रकाश आएछ नि।
नत्र त यो जङ्गलले त्यता होइन, यता ऊ तलको ल्याउँ न।
हे भगवान्।
माथिबाट जाने ल ल जा, म यता। त्यही त हो, माथि पनि छ नि तर छनु त।
माथि बोक्दा बोक्दा सकिँदैन होला जस्तो लागिरहेछ।
जता जताको हुन्छ त्यता त्यता जति धेरै बोक्नु सकिँदैन कि साथीहरू।
म चाहिँ अलिक सानो सानो
हाम्रो चाहिँ यस्तो भिजेर यो झन् चिलाउनेको हो, अनि कस्तो भिजेको छ नि त। अनि त्यहाँ अलिकति छ, अनि माथि अलिकति छ। पापा पनि आउनुभयो टक्क लाएर।
जिक्टाउनु भएको छैन।
माजिङ खुली माजिङ पछाडि यसो पछाडि तिमीलाई आउँछ ए हो त्यसरी। गुड आउनुपर्छ त्यसरी। यसरी लाउनु मेरो चाहिँ डोको सानो छ, एक दुईवटा नि बोक्नु सकिँदैन होला नानी। जति सकिन्छ त्यति बोक, धेरै कर नगर, जति सकिन्छ त्यति। कसैलाई कर छैन, बिस्तारै गर्ने हो, बिस्तारै गरी खाने हो। यस्तो गर्नुपर्छ कि छोडा छोडा, म यसरी हाल्ने होइन नि त, यसरी हाल्नुपर्छ कि।
अनि कसरी हाल्ने?
पहिला त्यो अगाडि अगाडि चाहिँ धेरै लामो लामो हाल्नु हुँदैन, नत्र ए अगाडि चाहिँ लामो लामो हाल्ने, छोटो छोटो चाहिँ पछाडि हाल्ने, अगाडि टक्क हाल्ने। त्यसपछि यसरी दुई तिनवटा लामो लामो पहिले चाहिँ यस्तो गर्ने, अनि त्यसपछि चाहिँ हाल्ने यसरी यसरी। पछाडि चाहिँ अलिक छोटो छोटो हाल्नुपर्छ।
सुरु हो बाप माइलाको त।
एक सिसाम वच्चिदममा फर्स्ट हुनुभएकोमा हार्दिक शुभकामना।
बिसाउँदै बिसाउँदै पो लाने हो त कहाँ?
ओइ चप्पल चाहिँ के हुन्छ?
सक्छौ, यति सक्छौ होला हौ नानीमा तिमी त। आमा यत्रो एलादिन त छ, यति कुरो ल ट्राई गर त, खोइ मिना त सक्छौ?
ल सक्छु होला।
लु घुमाऊ ल,
चिने उयो खाल्टोभित्र पस्यो कि
अहिले म निकालिदिन्छु। घुमाउनु चाहिँ घुमाउन हो। अब माथि हो हो गुड। म बोक्छु पहिला अनि तिमी। यो मेरो क्याप चाहिँ ओढ्नुपर्छ, नत्र टाउको हुन्छ कि क्याप ओढेन भने।
मेरो चाहिँ यहाँ उ गर्नुपर्छ क्या, पट्टाउनु। यहाँ चाहिँ हाम्रो के हो छ भन्थेन होइन, के पो छ,
अलि यता के हो, के छ?
सिमे कि के पो छ भन्नु, खोइ कहाँ छ?
नाक थान छ त नि यहाँ, कहाँ पो? यो मुनि यहाँ आउँछ हौ नानी, उयो यतै कता छ
ए तर म त ढाडतिर त लाउँदिनँ नि त्यो उता,
हो?
मेरो बानी छ
ए त्यो तिम्रो तर आउँछ होला। हो त्यो, त्यसो गरेर त
किन
तानौँ, सक्दैनौ भने निकाल्नुपर्छ है। ए छड्के भयो
सक्छु यतिको त उकालोमा।
ल, एकछिन बस्छ त्यहाँ, तेरो यता छड्के भयो ल हिँड।
हेलो हेलो
ए माथि दुईजना काका भतिज यहाँ, भतिज नि हो नि त। यस्तो उकालोमा टन्टलापुर घाममा दाउरा बोक्दा कस्तो हुन्छ भनेर अनुभव लिनुभएको छ कि छैन साथीहरूले? कति छ त
बोक्दा
बोक्दाको हैरान कस्तो भयो उकालोमा?
अब कस्तो भन्नु दामी पसिने साथीहरू
डजन्ट म्याटर
हाम्रो उकालो चाहिँ फेरि कति मिटर
होइन, कस्तो पो थाहा नपाउनु पर्ने कति छ भनेर।
छिटो आउनु
होइन, हामी पर्खिन्छौँ।
पर्खिँदा पर्खिँदा त हामी त आधा पो ल्याइसक्छौँ होला।
कुदेको कुदेकै गर्छ साथीहरू, कुदेको कुदेकै। अर्कोचोटिदेखि अलिक हालिदिने बेला भएको छ। आफ्नो चाहिँ यति पनि के भएको भएको सक्दिनँ कि के भएको कि, तर सक्छु नि, सक्दिनँ भनेर धरै पाइ
सल मिलेर अहिले चाहिँ बल्ल अलि होलुङ भयो।
के रे।
अहिले चाहिँ अलिक सल मिलेर अलि हलुङ भयो।
हाम्रो लागि मात्रै काट्नु पर्ने हो, केहीको करले त्यत्रो बोकेको त नि, अलिक थोरै बोकेको भए नि हुने त। कस्तो लाग्दैछ त उकालोमा?
गाडी बोकेको जस्तो लाग्यो। गाडी थियो नि त, किन होला
रहेछ, लाग्दैन होला। यहाँ चाहिँ हाम्रो नागथान रहेछ कि साथीहरू, यहाँ त देउतै पो रहेछ त। म चाहिँ छनु चाहिँ छ तर उतल होला सोच्थेँ।
कति राम्रो नि फेरि
यो हाम्रो किकीहरूले मान्दै आउनुभएको परम्परा संस्कृति यसरी बसिरहेको रहेछ।
परम्परा।
लु नमस्ते नागदेउता, हाम्रो खेतीबालीलाई राम्रोसँगले तपाईँले सिँचाइ दिनुहोला नि।
हाम्रो गोरुहरू दुहाउँदै गर्दैछ,
तिनीहरूलाई चाहिँ वस्तुहरूलाई पनि गोठालो भन्दै होला नि, तर हामी गोठालो होइन आज,
होला घाँस। हामी त ठिक गर्ने।
हामी आज त काम गर्ने मानिसमा पर्दछौँ। आउँछ भारी लाउनु,
यहाँ आउँछ के गर्नु हो?
मैले भनेको जसरी लगा ल।
ऊ गनाएको हो क्या त्यो काठ कुहेको सुन।
बिस्तारै बिस्तारै हो। यो चाहिँ साथीहरू हाम्रो दोस्रो चरणको दाउरालाई उद्धार गर्ने। त्यहाँ त होइन, पछाडि हाल, त्यहाँ त लड्छ हो त्यसरी।
कति है
मेरो चाहिँ यति छ,
खोइ अब ढुङ्गा मुढाको आँखा आउँदै भोलि चाहिँ ल्याउनु पऱ्यो भन्नु।
झर्दैन। पर्सि त के भएर सोमबार होइन, अहिले त 2 दिन बिदा दिएर नि कस्तो लाग्दैछ? 2 दिन बिदा ठिक लाग्दैछ?
मलाई ठिक
कम्ती।
शनिबार मात्रै भए त
म तिमीलाई पनि कस्तै साह्रो पसिना आउँदो रहेछ नि धेरै त, नाकैभरि छ।
आउँछ नि।
मलाई चाहिँ पसिना चाहिँ धेरै आउँदैन, आउनु चाहिँ
मलाई त हिँड्दा पनि नाकतिर कम्ती पसिना आउँदैन हौ।
मेरो पसिना चाहिँ। मम्मी त फेरि सिजन 2 मा आइपुग्नु भएछ त मम्मी पनि।
जुन बेला हामी यहाँ आइपुग्छौँ त्यही बेला
त्यही त।
सिजन 2 मा कति बजे
यो चाहिँ मेरो तेस्रो चोटिको भारी हो साथीहरू। अनि सुयाना यहाँ छ। गर्मी भयो, गर्मी गर्मी, उफ गाह्रो छ। उफ साथीहरू, हाम्रो दाउरा चाहिँ अलिअलि देख्नुहुन्छ होला, तर यति धेरै चिसो अनि यो चिसो छ दाउरा चाहिँ। अनि यसरी उकालोको बाटो चाहिँ हामीले हिँड्नुपर्छ नि त। कस्तो धेरै घाम लागेको फेरि आजै चाहिँ टन्टलापुर गर्मी हुँदैछ उसलाई पनि।
मामाले घर पुग्नु भयो।
हाम्रो ड्यु टाइम हो, तर ड्यु चाहिँ सकिसकेको छ। चेस गरौँ त अन्तिममा।
माइली
माइलो माइली ओइ ड्यु लिनु आएछ भनेको अहिले म
खानु मन छैन हो।
होला जिस्केको होइन साँच्चीकै।
खाएर जाऊ है, खाने भयो। दुई दुईपट्टि हेर्नु न।
चाहिँ कसरी पसिना आउँछ हो तपाईँलाई चाहिँ?
कुन कुन खाने? ल कान्छीले रोज्छ यो खाने।
सानो मान्छेलाई सानो ग्लास नि। चेस पनि नगरी खाएको अनि दुईजना चेस गर न चेस। तपाईँहरूको त सेम सेम छ त हो, सर्ट पनि ग्लास पनि।
कति पनि
कति चाहिँ होइन रहेछ।
माइलीको चाहिँ
साथीहरू, हामी चाहिँ यसो चियापान गरेर पनि हिँडिसकेको छौँ। अब फेरि पनि चौथो चोटिको हाम्रो एपिसोडमा हामी लागिसकेका छौँ। उफ, यो त ओर्नु पर्यो साथीहरू।
लागिसकेको छौँ साथीहरू। अब चाहिँ हामी
हाम्रो पापाको भारी चाहिँ यो अवस्थामा छ साथीहरू। अब चाहिँ पापा चाहिँ वस्तुमा जानुहुन्छ, हामी चाहिँ निरन्तर हाम्रै काममा खटिरहन्छौँ। ए यो घाँसलाई तपाईँहरूले के भन्नुहुन्छ? यसलाई चाहिँ हामी चाहिँ हात्ती घाँस भन्ने गर्छौँ। टुरुङ टुङ टुरुङ टुङ ट्याड्याउ। के साह्रो गर्मी नि यो उकालो उस्तै। टिट टिटिट टिटिट टिट।
चिलाएर के राम्रो
राम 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 राम। घाँसको भारी बोकेर यस्तोमा चिप्ल्यो भने त नि स्लिप्पै।
कसलाई हो
जोबन कसलाई हो। हजुर यो नि माजो सिङ च्यारो मोमो कि च्यारो दाता नाचो सिङ होला कि पापा?
यस्तै अलिक गुलनाम गुलनाम गरौँ न पुरानो गीत।
अन्त पुरानो गीतहरू कस्तो राम्रो हुन्छ नि, झन् सबैजना त्यो मादलको तालमा बजाएर कस्तो मजा लाग्छ मलाई त सुन्नु। सुन्नु भन्दा नि गाउनु सुन्नु नाच्नु सबै मजा लाग्छ। चौथो चोटिको मेरो भारी यति छ। सानाले पनि आफै हाल्नु जानिसक्यो भारी। अब न्याप्तिकिने त म्याम के
ऊ यहाँ राख्नु, ऊ त्यो माथि झन् भेट हुन्छ है। मामासँगै जान्न
होइन, मामाले त ढिलो हिँड्नुहुन्छ। हाम्रो अहिले पाइले पनि पुग्दैन, बरु हामी हिँड्दै गरौँ, मम्मी बिस्तारै आउनुहुन्छ।
ढिलो।
साथीहरू त दिदीबहिनीहरू त मोबाइल हेर्दै थिए, सुतेछन्। हामी एकबारी लिएर आउँदाखेरि त मामाइली पाप माइलाको ओछ्यानमा उनीहरू त मस्त सुतेछन्। खाजा सुरु भइसक्यो साथीहरू। यो चाहिँ हाम्रो आलु देख्दै हुनुहुन्छ, अनि यहाँ चाहिँ हाम्रो खुर्सानी छ। अब हामी खान्छौँ। खोस्तारी मिठो भयो कति धेरै? कसले ल्याइदियो सारी? कसले? मायुले? वाउ।
मुख चाहिँ धुनु है, अब मुख चाहिँ धोएकै हो हुनु चाहिँ, तर पनि खोइ कस्तो कस्तो तिम्रो सुतेर कस्तो देखिएछ। तलको चाहिँ हामीले सकेको साथीहरू। अनि अहिले चाहिँ यहाँ हामी माथिको आएको छौँ लिनु। अनि यहाँ चाहिँ हामीले चटपटे भेटेको छौँ। यो चटपटे चाहिँ माइजूहरूले परतिर सोर्दै हुनुहुन्छ पत्कर, अनि उहाँहरूले बनाउनु भएको रहेछ, हामीलाई पनि राखिदिनु भएको रहेछ। त्यही भएर अब यो चाहिँ वन जङ्गलमा पाइने एकदम अर्ग्यानिक के अरे चम्चा। अब चाहिँ हाम्रो बाटो पनि एकदम गम्भीर। अपुइ पुइ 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 आफै लड्यो। अब चाहिँ हाम्रो बाटो पनि यस्तो ओह्रालो छ कि साथीहरू, तलतिरसम्म चाहिँ यहाँ कतिचोटि लड्छौँ कि
अर्कोचोटि आउनु बेला
के के गर्छौँ कि बिस्तारै नै त्यो चिलाउनेको दानामा चिप्लिन्छ कि भयो। कठिन अवस्था,
बल्ल सहज अवस्था।
सहज अवस्थामा आइपुग्यो। फेरि उकालो, अब त्यही त हो, त्यही त हो, उकालो भएपछि त यहाँ चाहिँ फेरि मेरो अड्किन्छ कि जहिले कस्तो अड्किन्छ भने नि। यो भारी चाहिँ हेर्दा चाहिँ यति थोरै थोरै देखिन्छ कि साथीहरू, यो चिसो भएर होइन, हामी दुईचोटि नबिसाइकन हामी घर पुग्नै सक्दैनौँ कि। यहाँ एक बिसाउँछौँ अनि माथि एकचोटि बिसाउँछौँ। फन फन सेलरोटी घुमे जसरी घुमेको बाटो हिँड्दाखेरि त साथीहरू उकालोमा त यस्तो रमाइलो हुन्छ नि, झन् घाममा नि नानी दामी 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 कता कता।
अनि दामी दामी यता यता
यो चाहिँ हाम्रो लास्ट भारी हो। अनि आज चाहिँ हामीले जम्मा 8 भारी मात्रै बोक्यौँ।
त्यति भए पनि कहाँ हो कहाँ हो,
उकालो धेरै छ नि त, अन्त त्यति भए पनि कहाँ हो कहाँ हो नि। अनि हामी दुईजना मम्मी र पापा चाहिँ एकछिन मात्रै बोक्नुभयो।
टाउको लागि।
अनि अब चाहिँ यति नै हो साथीहरू। यो चाहिँ हाम्रो जङ्गल तल डुर्पुमको जङ्गल हो। यता पनि हाम्रो यो गिर्नु, यो टक के भन्छ यसलाई, के भन्छ त्यसलाई, खप्चाउनुलाई के भन्छ, खप्चाउनुलाई के भन्छ, टुक्राउनु बाँकी नै छ यतातिर कति धेरै।
हाम्रो भाषाबाट चाहिँ खप्टाउनु
हामी चाहिँ अनि खप्चाउनु भन्छौँ नि त। मेरो आजकल यहाँको मेरो नसा कम्ती निस्किँदैन हो सुएन, यहाँको बोल्दाखेरि कति धेरै निस्केको। यो चाहिँ दाउरा रहेछ, यो चाहिँ पत्कर हाम्रो पापाको गाईचहरू। दाउरा चाहिँ अब भोलि लिन आउने होला, पत्कर चाहिँ अब आज बोक्ने निदो होला। काम त यसरी पो गर्ने त। गोठाला गई ल दाउरा बोकी पत्कर ल्याई धेरै काम गर्नुभयो हाम्रा बाले। आज
विषय जाने होला।
होला पिया चाहिँ म के चाहिँ बाप त जान फेरि एमएन कुर्न। आमामामा उफ, गम्बुटले अप्ठ्यारो हुँदैन, घ्रप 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 घ्रप।
त्यही त। म के साह्रो पछिसम्म त गर्मी गर्मी होला नि त,
के तेरो अनुहारै घरिमारि पसिना आएको छ।
पसिना
म त पसिना आउँदिनँ, त्यही पनि आज चाहिँ आयो है, नत्र मलाई पसिना नै आउँदैन। सुएन के भएको तिमीलाई?
मलाई त आयो है, मैले सधैँ आउँछ नि मेरो त,
तिम्रो त आउँछ नि, मेरो त हत्तपत्त आउँदैन के। यहाँको नसा कति साह्रो फुल्लेको।
ती स्कुल जाँदा पनि आउँछ मेरो त।
साथीहरू हाम्रो पापा चाहिँ माथि पुगिसक्नु भएछ। हामी दुईजना चाहिँ यहाँ छौँ। अब हामी पनि घर जान्छौँ। आजको भारी बोकाइ चाहिँ हाम्रो यति नै। आज चाहिँ हामी ट्र्याक्टर भनौँ या ट्रक भनौँ, आजको हामी दुइटै हो, सबै हो। अनि आज चाहिँ हामीले जम्मा जम्मी गरेर चाहिँ साथीहरू ल ल अथवा त मैले चाहिँ त्यो मच्छरले खाएँ क्या। 8 भारी बोक्यौँ हामी दुईजनाले चाहिँ। अनि पापा चाहिँ बिचबिचमा गोठालो पनि जानुभयो यताउति, अनि मम्मी पनि अलिकति बोक्नुभयो, अनि घरमै काम थियो मम्मीको। सो त्यही हो साथीहरू, यतिसम्म भिडियो हेर्नुभएकोमा सबैजनालाई धन्यवाद। अनि भिडियो हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला भन्दै आजलाई चाहिँ हामी छुट्नेछौँ ल। Bye bye.